जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ नि पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हाम्रो एउटा नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि व्यवसाय सङ्घ र नेपाल औषधि आपूर्ति आयातकर्ता सङ्घहरू मिलेर एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिको सदस्य सचिव म सुबमान श्रेष्ठ। र हामीले विगतमा पहिला पनि हामीले जब तत्कालीन अवस्थामा माननीय प्रदीप पौडेल स्वास्थ्य मन्त्री रहिरहँदाखेरि नै हामीले यसलाई चाहिँ नि प्रोटेस्ट गरेका थियौँ र उहाँलाई हामीले जानकारी गराएका थियौँ। तर उहाँलाई हामीले जब बुझाएपछि यो त अति नै क्रूर किसिमको चाहिँ नि नियम बनाएर लिएर आएको रहेछ, त्यसले गर्दा यसलाई हामी चाहिँ नि एक हप्ताभित्र नै हामी यसलाई सम्बोधन गर्छौँ भनेर माननीय प्रदीप पौडेलजीले बोल्नुभएको थियो त्यति बेला। तर दुर्भाग्यवश त्यति बेला जेनजी आन्दोलनले गर्दाखेरि त्यो चाहिँ नि तपाईँको सबै कुराहरू देशमा कायापलट भएको नाताले गर्दाखेरि त्यसपछि हामी पनि केही समय होल्डमा बस्यौँ र फेरि पनि हामी अन्तर रूपले हामी चाहिँ नि सबैसँग सम्बन्ध स्थापित गर्दै थियौँ र यसको निकास हामी शान्तिपूर्ण तरिकाले निकास निकाल्ने पक्षमा थियौँ। तथापि बिचमा त्यही पनि कुनै पनि कुराहरू सुनिएन र त्यसपछि हामीले हाम्रो सङ्घर्ष समिति बनाएर हामी अब सङ्घर्षको मोर्चा खडा गर्नुपर्छ र सङ्घर्षमा जानुपर्छ, सङ्घर्षको विकल्प छैन भन्ने जब हामीलाई लागिसकेपछि हामीले चाहिँ नेपाल औषधि व्यवसाय, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ र नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ मिलेर एउटा सङ्घर्ष समिति तयार गऱ्यौँ। आज हाम्रा सम्पूर्ण औषधि पसलहरू 11 बजीदेखि 12 बजीसम्म सटडाउन हुँदैछन्, सटर हुँदैछन्। अहिले तपाईँले सबै ठाउँबाट हामीलाई आइराखेको छ कि सबै ठाउँमा हाम्रो सटडाउन भएर त्यहाँनिर तपाईँको चाहिँ आफ्नो ठाउँबाट उहाँहरूले चाहिँ आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलनको सङ्घघोष गर्नुभएको छ। यदि आज पनि उहाँले सुनिएन भनेपछि हामी भोलि 2 घन्टा पसल बन्द हुन्छ र पर्सि 3 घन्टा पसल हुन्छ। यसरी 16 गतेसम्म पनि यदि उहाँहरूले हामीलाई सम्बोधन गर्नु भएन र हामीलाई आधिकारिक रूपले हामीलाई चाहिँ प्रमाणसहित उहाँले सम्बोधन गरेको हामीलाई आभास भएन र हाम्रो सङ्घलाई आभास भएन भने चाहिँ 17 गतेदेखि हामीले योभन्दा कठोर निर्णय लिएर हामीले चाहिँ आन्दोलनमा उत्रिने विवश हुन्छौँ।